हर्क साम्पाङले पुराना दलका नेताहरूलाई व्यङ्ग्य गर्दै र संस्कृति पार्टीमा आउने सदस्यहरूको लागि एउटा जानकारी गराएका छन् र के लेखेका छन् भन्दाखेरि, हामीसँग देश लुटेको पैसा छैन, मासु भात पेट्रोल र पैसाको आशा नगर्नु, हामीसँग यो देशको सुनौलो भविष्यको आशा र भरोसा गर्नु भनेर एउटा यस्तो किसिमको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अस्ति तपाईले देख्नुभयो जेनजी आन्दोलनमा हेर्नुहोस् त नेताको घरबाट करोडौं पैसाहरू भेटिएको, जलेको पैसाहरू भेटिएको, पैसा जलाइएको र पैसा उडाइएको दृश्यहरू तपाईले देखिराख्नु भएको थियो। हेर्नुहोस् है, अब जेनजी आन्दोलन 23 र 24 गते घनाघोर भएको थियो, तपाईलाई थाहा छ। 23 गते हेर्नुहोस् त 19 जना निर्दोष बालबालिकाको गोली हानी हत्या गरिएको थियो, हेर्नुहोस् है, मृत्यु भएको थियो। त्यस पछाडि जेनजी आन्दोलन यति सशक्त रूपमा चर्कियो कि भोलिपल्ट बिहानै 3 बजेदेखि नै तपाईको 24 गते चाहिँ जेनजी आन्दोलनले उग्र रूप लियो। हेर्नुहोस् है, अब यो उग्र रूप लिने क्रममा हेर्नुहोस् त विभिन्न नेताहरूको घरमा आगजनी भयो, विभिन्न राष्ट्रका चाहिँ ऐतिहासिक जुन भवनहरू छ सिंहदरबारदेखि लिएर चाहिँ सर्वोच्च अदालतसम्म हेर्नुहोस् त तपाईको ठूलो चाहिँ क्षति गरियो, आगजनी गरियो। हेर्नुहोस् त साथीहरू, त्यहाँनिर तोडफोड गरियो। यही तोडफोड गर्ने क्रममा विभिन्न नेताहरूको घरमा तपाईले देख्नुभयो कि बोराका बोरा पैसा, ट्याङ्करका ट्याङ्कर पैसा, लक्करका लक्कर पैसा जलेको जलाइएको दृश्यहरू हामीले देख्न पाइयो साथीहरू। र अब यो पैसालाई चाहिँ देश लुटेर देशको पैसा जुन राज्यको सम्पत्ति व्यक्तिगत बनाएर लुकाइएको हो भन्ने किसिमका आरोपहरू पनि लागिरहेका छन् र त्यही सम्पत्तिको छानबिन गर्नुपर्छ भनेर अहिले माग पनि चर्किरहेको अवस्था छ। हेर्नुहोस् है, र अब यो अवस्थालाई, त्यो दृश्यलाई चाहिँ हर्क साम्पाङले अहिले पनि व्यङ्ग्य ठोक्न भ्याइसकेका छन्। हेर्नुहोस् है, यो देश लुटेको पैसा हो, हामीसँग देश लुटेको पैसा छैन, हामीसँग चाहिँ आशा भरोसा के को गर्नु भन्दाखेरि चाहिँ देशको सुनौलो भविष्यको आशा गर्नु। हामीसँग देश लुटेको पैसा छैन, हामी पेट्रोल दिन सक्दैनौँ, हामी मासु भात खुवाउन सक्दैनौँ, पैसा दिन सक्दैनौँ भनेर हर्क साम्पाङले पुराना दलका नेताहरूलाई चाहिँ व्यङ्ग्य गर्दै र आफ्नो पार्टीमा आउने सदस्यहरूलाई अथवा नव आगन्तुक सदस्यहरूलाई एउटा जानकारी समेत गराउनु भएको छ। हेर्नुहोस् है, नेपालमा 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबाको घरमा हेर्नुहोस् त पैसा जलेको दृश्य, खरानी मात्रै कति बोरा उठाएर लगेको भन्ने कुराहरू चाहिँ हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालमा। शेरबहादुर देउबा लगायत विभिन्न नेताहरूको घरमा पैसाको लक्करहरू भेटिएको र पैसा डलरमा पनि भेटिएको, नेपाली रुपैयाँमा पनि भेटिएको, 500 हजारको पैसाहरू चाहिँ करोडौं रुपैयाँ भेटिएको भनेर चाहिँ भनिएको थियो। र पछि नेताहरूले त्यो पैसा हाम्रो घरको पैसा होइन, एआईबाट बनाइएको भिडियो हो भनेर चाहिँ स्पष्टीकरण दिन पनि खोजेका थिए। तर फेरि के चाहिँ भने, स्पष्टीकरण दिनु त दिनु सही हो, तर पुछार देखाएर लुक्नु भने जस्तै त्यो पैसा चोर्ने मान्छेहरू चाहिँ अथवा त्यो पैसा जलाउने मान्छेहरू र त्यो पैसा आगजनी गर्ने मान्छेहरूलाई चाहिँ पक्राउ गरियो भनेर समाचारहरू हामीले देखिरहेका थियौँ। र अब फेरि नेताहरू चाहिँ त्यो पैसाको भिडियो चाहिँ एआईबाट बनाइएको भनेर पनि भनिराखेका थिए। हेर्नुहोस् है, र आफ्नो पार्टीको, आफ्नो नेताको, आफ्नो अभिभावकको चाहिँ बचावट गर्नलाई एआईबाट बनाइएको भन्दै धेरैले फुक्दै हिँडेको पनि हामीले देखिरहेका थियौँ। भनिसके पछाडि त्यो एआईबाट बनाइएको भिडियो चाहिँ, एआईबाट बनाइएको त्यो पैसा जलेको भिडियो चाहिँ एआईबाट बनाइएको भनेपछि त्यो पैसा जलाउने मान्छे चाहिँ एआईको नभएर कसरी चाहिँ फिजिकल भयो, कसरी पक्रेर ल्यायो, कारबाही गर्ने भनेर कसरी पक्रेर ल्यायो, यो बडो अचम्मको कुरा छ। हेर्नुहोस् है, अब भिडियो चाहिँ एआईबाट बनाउने तर त्यो जलेको पैसा जलाउने अथवा त्यो पैसामा आगजनी गर्ने मान्छेलाई चाहिँ पक्रेर ल्याउने भनिसके पछाडि यो कस्तो किसिमको एआई भिडियो हो, यो कसरी कहाँ कुरो मिलेन, कहाँनिर धोती खुस्क्यो, तपाईँहरू आफै बुझ्नुहोस् साथीहरू। तर अहिले नेपालमा भने हेर्नुहोस् त साथीहरू, यस्तो अवस्था छ। अहिले च्याउसरी पार्टी दर्ता गराउनेको धुइरो लागिरहेको छ। नेपालमा एउटा उद्योग सञ्चालन गर्न सकिरहेको छैन व्यवस्थित ढंगबाट, 204वटा पार्टी दर्ता भइसकेको भन्ने कुराहरू आइरहेको छ। र अहिले कुलमान घिसिङलाई पनि सजेसन दिइरहेका छन् मेयर हर्क साम्पाङले। कुलमान घिसिङ पनि मन्त्री पद त्यागेर चाहिँ राजीनामा दिएर यतिखेर पार्टी खोल्ने भनेर चाहिँ लागि परेका छन् भन्ने समाचारहरू आइरहेको छ। जनसेवा पार्टी खोले अरे भन्ने हल्ला पनि आइरहेको छ। हेर्नुहोस् है।
अब यो विभिन्न किसिमको समाचारहरू त आइ नै रहेको छ। नेपालको चाहिँ अहिले न्युज पोर्टलमा विभिन्न किसिमको समाचारहरू आइरहेको छ र तर आज हर्क साम्पाङले भने चाहिँ त्यो व्यङ्ग्य गरेका छन् कि जो नेताहरूले देश लुटेका छन्, देशमा भ्रष्टाचार गरेका छन् र करोडौं अकुत सम्पत्ति कमाएका छन् र त्यो पैसा राखेका छन् र त्यस्तो पैसा हाम्रो पार्टीमा छैन, हामीसँग छैन, हामीले चाहिँ पैसा दिन सक्दैनौँ, मासु भात खुवाउन सक्दैनौँ, पेट्रोल दिन सक्दैनौँ, बस भविष्यमा देशको सुनौलो भविष्यको आशा गरेर मात्रै चाहिँ हाम्रो पार्टीमा आउनु होला भनेर मेयर हर्क साम्पाङले यति लेखिसके पछाडि पक्कै पनि यहाँनिर विरोधीहरूले यस्तो कडा विरोध गरेका छन्। हेर्नुहोस् है, समर्थकहरूले त स्वतः रूपमा समर्थन गरि नै हाल्छन्, त्यसको विषयमा कुरा गर्नुपर्ने आवश्यक छैन। तर यहाँनिर आइरहेका हुन्छन् समर्थकको विरोधीको कमेन्टहरू आइ नै रहेको हुन्छ, तर विरोधीलाई भने यसले निन्द्रा चाहिँ भगाउने काम गरेको छ। हेर्नुहोस् है, यति लेखिदिनाले विरोधीहरूको टाउको दुखेको अवस्था छ, सिटामोल खानुपर्ने अवस्था हुन सक्छ। त्यसो हुनाले आज यो पोस्टमा हर्क साम्पाङको यो पोस्ट अन्तर्गत कस्तो किसिमको विचारहरू व्यक्त भइरहेका छन्, समर्थकले यसलाई कुन रूपमा लिइरहेका छन्, विरोधीले कुन तवरले विरोध गरिरहेका छन्, अथवा एउटा स्वतन्त्र नागरिक, एउटा सचेत नागरिकले कसरी लेखिरहेका छन् र यो विषय आज म तपाईलाई सम्प्रेषण गर्नेछु। आएका सम्पूर्ण विचारहरूलाई, सम्पूर्ण प्रतिक्रियाहरूलाई अन्याय नगरिकन समान ढंगबाट आएका सम्पूर्ण विषयहरूलाई, विचारहरूलाई म तपाई समक्ष सम्प्रेषण गर्नेछु र तपाईको विचार पनि संकलन हुनेछ। किनकि आज हर्क साम्पाङले यो आरोप लगाउँदै गर्दा, यो जुन अस्ति देखिएको दृश्यलाई व्यङ्ग्य गर्दै गर्दा र नयाँ श्रम संस्कृति पार्टीमा आउने सदस्यहरूलाई एउटा जानकारी गराउँदै गर्दाखेरि तपाईको विचार के छ, साँच्चीकै हाम्रो देशमा यस्तो किन भइरहेको छ, यो विषयमा तपाई आफ्नो विचार पनि लेख्नुहोला। र चाहिँ विचार लेख्दाखेरि तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर ट्याक्कसँगले कमेन्ट गर्नुहोला। र चाहिँ च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले लेख्नु भएको छ, हामीसँग देश लुटेको पैसा छैन, मासु भात पेट्रोल र पैसाको आशा नगर्नु, हामीसँग यो देशको सुनौलो भविष्यको आशा र भरोसा गर्नु भनेर यसरी एउटा पोस्ट गर्नुभएको छ फेसबुकमा। अब यति पोस्ट गरिसके पछाडि यहाँनिर कमेन्टको वर्षा नै भइरहेको छ। हेर्नुहोस् है, अब सुरुमै कमेन्ट कस्तो आएको छ भन्दाखेरि हर्क साम्पाङ सरलाई समर्थक सरलाई भन्ने पेजबाट आएको छ, आन्दोलन गरेर होइन, श्रम क्रान्तिले तपाई हामीहरूको एक भोटको मतले देशमा भ्रष्टाचारीको अन्त्य गरी देश विकास र जनताको हक हितका लागि एकजुट भएर काम गर्न सकिन्छ भन्ने धारणा भएको श्रम संस्कृति पार्टीलाई एकचोटि परीक्षणकै लागि भए पनि देशको ठूलो दल बनाएर नेतृत्व गर्ने अवसर दिनुपर्छ, जय देश जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यतिखेर धेरैको भनाइ के रहेको छ भन्दाखेरि एकपटक अब श्रम संस्कृति पार्टीलाई दिनै पर्छ भन्ने कुराहरू आइरहेको छ। किनभने धेरै पार्टीहरूको चाहिँ शासन पनि हेरियो, योभन्दा अगाडि विभिन्न चाहिँ संस्था व्यवस्था पनि भोगियो। अब चाहिँ एकपटकलाई चाहिँ जुन श्रम संस्कृति पार्टी छ त्यसलाई दिएर हेरौँ, त्यस पछाडि के हुँदो रहेछ, देशमा 5 वर्षमा चाहिँ कायापलट गर्छु भनेर मेयर हर्क साम्पाङले भनेका छन् र 5 वर्षमा कायापलट गर्न सकिन भने चाहिँ शरणार्थी बन्छु, नागरिकता त्याग्छु भन्ने किसिमको कमिटमेन्ट पनि उहाँले गर्नुभएको छ। र चाहिँ उहाँले किन पनि गर्नुहुन्छ भन्ने एउटा विश्वास चाहिँ के हो भन्दाखेरि यो जुन मेयर पदमा निर्वाचित हुनुभन्दा अगाडि एउटा सामाजिक अभियन्ता भएर जनताको आवाजलाई विभिन्न निकाय मार्फत पुर्याउनको लागि धेरै प्रयास गर्नुभएको थियो। उहाँलाई इग्नोर गरिन्थ्यो, हरेक ठाउँमा व्यवस्था गरिन्थ्यो, उहाँलाई चाहिँ एउटा अपहेलनाको दृष्टिकोणले हेरिएको हामीले विभिन्न चाहिँ भिडियोहरूबाट हेर्न सकिन्छ। एउटा सरकारी कार्यालय अथवा एउटा जुनसुकै कार्यालयमा जाँदा पनि उहाँलाई छिर्न पनि अनुमति थिएन साथीहरू। तर जब उहाँ मेयर हुनुभयो, मेयर हुनुभन्दा अगाडि पनि मेयर हुनुहुन्छ भनेर कसैले पनि पत्यार लागेको थिएन। टेम्पोमा भाषण गर्दा पनि बौला पागल यस्ता विभिन्न किसिमका चाहिँ संज्ञाहरू दिइरहेको भिडियो मार्फत हामीले देखिरहेका थियौँ। र हर्क साम्पाङले जित्छ भनेर त भनिएको कसैले पनि हामीले सुनेका पनि थिएनौँ चुनाव ताका, तर उहाँले अप्रत्याशित ढङ्गबाट जित्तिनुभयो। जितिसके पछाडि उहाँले जुन चुनाव अघि बोल्नु भएको खानेपानीको एजेन्डादेखि लिएर जे जे बोल्नु भएको ती कुराहरू सम्पूर्ण कुराहरू परिपूर्ति गर्दै पूर्ण जुन आफ्नो चाहिँ एउटा घोषणा थियो त्यसलाई चाहिँ पुरा गर्दै अगाडि बढिसकेको कारणले गर्दा पनि उहाँले बोलेको कुराहरू पुर्याउनुहुन्छ भन्ने एउटा जनतालाई विश्वास भने बढेको छ। किनकि मेयर हुनुभन्दा अगाडि बोलेका कुराहरू मेयर भइसके पछाडि पुरा गर्दै जाँदाखेरि अब अहिले मन्त्री अथवा चाहिँ भोलि चाहिँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि अहिले जुन उहाँले घोषणा गर्दै हुनुहुन्छ त्यो घोषणा भोलि मन्त्री भएपछि पनि प्रधानमन्त्री भएपछि पनि पुरा गर्नुहुन्छ भन्ने एउटा जनतामा विश्वास भएकै कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टीमा अथवा हर्क साम्पाङलाई यति धेरै जनलहर लागेको हो भन्ने यस्तो पनि लाग्छ साथीहरू। हेर्नुहोस् है, अब यहाँनिर लेख्नु भएको छ समिता राईले सही भनाइ सर भनेर लेख्नु भएको छ। यस्तै गरी अभागी परदेशी परदेशी भन्ने आइडीबाट युके को पैसा कति हो कति भनेर लेख्नु भएको छ। उहाँले हर्क साम्पाङलाई व्यङ्ग्य गर्नुभएको छ। हेर्नुहोस् है, अभागी, उहाँ अभागी हुनुहुँदो रहेछ, परदेशी परदेशी आफ्नो देशमा बस्न सक्नु भएको छैन यहाँनिर, किनभने रोजगार पनि छैन, यहाँनिर पनि व्यवस्था पनि अलिकति त्यस्तै भइरहेको छ र उहाँ एक त नेपालमै गरी खान सक्नु भएको छैन र अभागी भएर चाहिँ विदेशी राख्नु भएको छ र अझै पनि मेयर हर्क साम्पाङले नेपालमै हामी केही गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, यी युवाहरूलाई बस्ने वातावरण बनाउनुपर्छ भनेर अगाडि बढ्दै गरेको नेतालाई उहाँले फेरि व्यङ्ग्य गर्दै हुनुहुन्छ। भनिसके पछाडि उहाँलाई कस्तो, उहाँको सोच कस्तो किसिमको रहेछ भन्ने कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर यहाँनिर लेख्नु भएको छ भीमसेन खनाल लेख्नुहुन्छ, हामीसँग माटो ढुङ्गा छ त्यो नै अमूल्य छ, त्यही हो बजेट भनेर लेख्नु भएको छ। सम्पिता भन्ने पेजबाट नेपाली जनताको अन्तिम आशा र विकल्प मात्रै संस्कृति पार्टी हो, जय हर्कपत जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी भनेर लेख्नु भएको छ। जय हर्क साम्पाङ जय माटो जय श्रम संस्कृति पार्टी जय हर्कपत भनेर प्रेम रोज साम्पाङ राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, विभिन्न किसिमका कमेन्टहरू आइरहेका छन्। अहिले हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि नेपालमा तहल्का नै मचिएको छ साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङ अस्ति मात्र मेयर मात्रै थिए र धरानको विकास गर, धरानको मात्रै विकास गर, धरानदेखि बाहिर गरेर तेरो कुनै पनि उपाय छैन भन्दै मान्छेहरूले व्यङ्ग्य गरिरहेका थिए हर्क साम्पाङलाई। हेर्नुहोस् है, धरानभन्दा बाहिर गएर दुई चारजना मान्छे भेला पार्न सक्छस् भन्ने किसिमको च्यालेन्जहरू आइरहेको थियो। हेर्नुहोस् है, अब च्यालेन्ज आइरहेको थियो, तर के छ भन्दाखेरि हर्क साम्पाङ अ रेभोल्युसन ग्रुप विस्तार चाहिँ पूर्वमा धेरै ठाउँमा हुन थाल्यो। हेर्नुहोस् है, इलामदेखि लिएर झापा, हेर्नुहोस् है, बिर्तामोडदेखि लिएर चाहिँ यता उदयपुरसम्म, गाईघाटसम्म चाहिँ धेरै चाहिँ सङ्गठन विस्तार हुने क्रम भयो पार्टी खोल्नुभन्दा अगाडि। त्यस पछाडि पार्टी खोलिसके पछाडि चाहिँ के भयो भन्दाखेरि एउटा पूर्वमा निकै नै ठुलो माहौल भयो। त्यस पछाडि विरोधीहरूले के भन्न थाले भने पूर्वमा यसो राई लिम्बूले साथ दिएका हुन्, यिनीहरूको काम छैन, दुई सिट पनि जित्दैनन् भन्ने खालको कुरा भइरहेको थियो। अहिले तपाईँले देख्न सक्नुहुन्छ संस्कृति पार्टी खोलिसके पछाडि पाँच थरको फिदिममा लागेको जुन जागरण छ र चाहिँ पश्चिमतिर पनि संगठन विस्तारहरू भइरहेको कुराहरू छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ पूर्वमा चाहिँ अब केही क्रेज भयो है हर्क साम्पाङको भन्ने खालको कुरा गरेका छन्। अब कुन दिनदेखि नेपालैभरि हर्कमय बन्यो भन्ने बेर लाउँदैनन् हेर्नुहोस् है साथीहरू। त्यसो हुनाले गर्दाखेरि पनि हर्क साम्पाङले नपत्याउने खोलाले बगाउँछन् भने जस्तो हर्क साम्पाङ नपत्याउने ढङ्गबाट चुनाव पनि जिते, मेयर पनि भए, अब नपत्याउँदो ढङ्गबाट पार्टी पनि खोले साथीहरू। अब नपत्याउँदै ढङ्गबाट धेरै सिट पनि जित्लान् अथवा नपत्याउँदै ढङ्गबाट नेपालैभरि हर्क साम्पाङले क्रेज विस्तार गर्लान् भन्ने पनि फेरि समर्थकहरूको चाहिँ तर्क पनि रहेको छ। हेर्नुहोस् है, अब खगेन दाहाल लेख्नुहुन्छ, अरूलाई हेरियो पटक पटक एकैचोटि 100 चोटि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई हेर्नुपर्छ सबैले, जय घन्टी सबै सबैमा भनेर लेख्नु भएको छ खगेन दाहालले। उहाँ घन्टीपट्टि लागिसक्नु भएको छ। लोक गुरुङ जेलेस्कीले लेख्नुहुन्छ, यसो बुझेर ल्याउँदा तिमी मात्र रहेछ जान्ने बुझ्ने शिक्षित, अरू सबै गोबर, यति भन्न पर्छ, हर्केले खुसी भएर कमेन्ट स्ट्याटस सबै सेयर गरिहाल्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर राई गौरव बहादुर लेख्नुहुन्छ, अस्ति हरियालीमा जेन्जीको बृहत कार्यक्रम राख्नु भएछ, तर विडम्बना जम्मा 20 जना नि थिएन रे, बाँकी सबै बुढापाका थिए भन्ने खबर आयो। खै नयाँ पुस्तालाई तपाईँको विचार शैली, कार्ययोजना, भिजन आदि मन परेन कि भन्ने लाग्यो है। आफूलाई अलिकति परिमार्जित गर्दै लानुहोस्। मैले व्यक्तिगत रूपमा सोच्दै थिएँ कि त्यो बेलामा एउटा रेकर्ड बन्नेछ, तर परिणाम देखिहाल्नुभयो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब उहाँले जेन्जीको कार्यक्रमको कुरा गर्दै हुनुहुन्छ। यस्तै गरेर हिमाल पहाड भन्ने आइडीबाट तपाईँले असाध्यै राम्रो काम गर्दा गर्दै पनि तपाईँको पक्षमा मतदान गर्ने जनता एकदमै कम हुनेछन्। त्यति बेला जनतालाई गाली नगर्नुहोला। गाली कि त आफैलाई गर्नुहोस् कि त फेसबुकलाई गर्नुहोस्। फेसबुकमा जथाभावी नलेख्नुहोस् भनेर सम्झायो भने तपाईँका सेनाहरू जो अधिकांश राई लिम्बू छन् असाध्यै तल्लो स्तरको गाली गर्न आउँछन् भनेर लेख्नु भएको छ।
प्रमिस राईले लेख्नु भएको छ, हामी यो भत्केका देश बनाउनलाई, भत्केको देश बनाउनलाई भुटेको मकै खाएर भए पनि जोडिनेछौँ भनेर लेख्नु भएको छ। अस्तिसम्म बालेनलाई लुसिफर लुसिफर भनिन्थ्यो, अब पालो हर्क साम्पाङको जस्तो छ, हल्का बानी सुधार्नु पर्ला जस्तो छ है मेयर साहब भनेर सुम्निमा फागो चोङबाङले लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले यतिखेर चाहिँ हर्क साम्पाङलाई सबैले सुझाव दिइरहेका छन् कि जे पायो त्यही फेसबुकमा नलेख्नुहोस् भन्ने खालको सुझाव पनि आइरहेको छ र आरोप पनि लाग्ने गरेको छ कि हर्क साम्पाङले धेरै सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, यसरी लेख्नु हुँदैन भन्ने खालको सुझावहरू पनि आइरहेको छ। हेर्नुहोस् है, अब जनताले दिएको सुझाव चाहिँ केही कुराहरू चाहिँ मनन पनि गर्नुपर्छ कि भन्ने कुरा पनि आइरहेको छ। यतिखेर हर्क साम्पाङले धेरै फेसबुकमा लेख्छन् भन्ने कुरा त पहिलादेखि नै आइरहेको थियो, तर यतिखेर आफू काम गर्नुहोस्, अरूलाई ब्लेम लगाउने काम नगर्नुहोस् भन्ने किसिमको चाहिँ नै कुराहरू पनि आइरहेको छ। शेरबहादुर भट्ट लेख्नुहुन्छ, स्ट्याटस लेखेरै देश चलाउने भए काकाले लेख्न पनि कति आएको भनेर लेख्नु भएको छ। अभि छिराज प्रसाई छेत्री लेख्नुहुन्छ, तेल बिना कुनै इन्जिन चल्दैन, गरिब निमुखाका नाङ्गा दुखी दरिद्र दिनभरि पसिना साटेर बेलुका चुला बाल्नेबाट कसरी श्रम शोषण गर्नुहुन्छ मेयर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब छवि रिजाल लेख्नुहुन्छ, सबैभन्दा धेरै पैसा एमालेसँग रहेछ, देश लुटेको गुण्डा कार्यकर्ता रक्सी मासु चिउरा खुवाएर अरबौं खर्च गरेर चुनाव जित्ने दाउमा भनेर लेख्नु भएको छ। समीर लुङ्गेली मगर लेख्नुहुन्छ, अरू नयाँ एजेन्डा भिजन छ भने भन्नुहोस्, 3 वर्ष अगाडि रविले बोलिसकेका कुराहरू कपी पेस्ट नगर्नुहोला, गर्ने केही होइन, खालि बकवास कुरा गर्दै बस्ने, जनताले साथ दिँदा नेता बन्ने भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, जनताले बुझेका छन् मेयर साहब, तर सुनसरीको जनताले तपाईलाई पो सांसदमा जिताउँछन् भन्नेमा शङ्का छ मलाई भनेर दिपेश पौडेलले लेख्नु भएको छ। लुटेको पैसा छैन भने भ्रष्टाचार गर्ने र टी-सर्ट बाँड्ने पैसा कहाँबाट आयो, चन्दा पनि ठग धन्दा नै हो भनेर विशाल पशुपालन कृषि फर्म भन्ने पेजबाट आएको छ। हेर्नुहोस्, यस्तो किसिमको कमेन्ट आएको छ। पृथ्वीनारायण शाह भन्ने एकजना पेजबाट हर्क साम्पाङ रेभोल्युसनलाई मेन्सन गरेर नै एउटा चाहिँ कमेन्ट गर्नुभएको छ, हर्केको पार्टीको नीति भनेर। पार्टीको नीति विधानमा के छ? देश बनाउन श्रमले मात्रै बन्दैन, विदेश नीति, आर्थिक नीति, शिक्षा नीति, कृषि नीति, व्यापार नीति, सबै किसिमको भिजन चाहिन्छ। देश श्रमले मात्र बन्दैन, श्रम पनि हो, तर देश हाँक्नेको भिजनहरू स्पष्ट हुनुपर्छ। हामी तिमीहरूको राजनीति विचार र नीतिहरू तिमीहरूको दस्तावेजमा स्पष्ट आउन जरुरी छ, जुन अहिले छैन। के छ भन, के छ केही सत्य, केही त्यस्तो। देश भगवानले बन्दैन, भावनाले बन्दैन, नीति चाहिन्छ जुन हर्केसँग छैन, सिर्फ छ त जातिवादी नीति भनेर पृथ्वीनारायण शाह भन्ने यस्तो पेजबाट यो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, हामीलाई नि कोटा दिनुस् न भनेर नवराज ढुङ्गानाले लेख्नु भएको छ। अब घर बसेर कोटा कसरी पाइन्छ, संविधानमा आउनु पर्यो भन्ने कुरो होला। यसै गरेर सुशील वन लेख्नुहुन्छ, क्रिस्चियनहरूले दिइहाल्छन् नि, किन टेन्सन गरेको हर्क भनेर लेख्नु भएको छ। यस्तै गरेर रवि दाईले कुनै बेला भन्थ्यो र अहिले हर्केलाई काम लागेछ, कुनै कुरा त आफैले जानेर भन्दा पनि हुन्छ, सबै कुरा कपी नै गर्नुपर्ने भनेर मल्ल दर्शनले लेख्नु भएको छ। यस्तै गरेर तिम्रो पार्टी पनि त्यही बाबुराम भट्टराईको जस्तो हो, लेखेर राख्दा हुन्छ भनेर द जय पुनले लेख्नु भएको छ। हेर्नुहोस् है, यति भए पुग्यो नि, किनकि हामीलाई देशको विकास भएको हेर्नु मन छ र आत्मनिर्भर भएको देश हेर्नु मन छ भनेर दिनेश मान्तावर राईले कमेन्ट गर्नुभएको छ। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो, जय नेपाल भनेर मावा सिंह राईले यसरी लेख्नु भएको छ। यसै गरी प्रवीण ओली लेख्नुहुन्छ, अहिलेका युवालाई चाहिएकै यही हो मेयर साहब, न त भए खत्तम भयो त भनेर लेख्नु भएको छ। यस्तो किसिमको कमेन्टहरू धेरै आइरहेको छ। हेर्नुहोस् है, सुदीप सुनुवार लेख्नुहुन्छ, हर्क साम्पाङजीको कुरा ठिक हो, मासु भातले कार्यकर्ता भेडाहरूले हेर्न पर्छ, संस्कृति पार्टी 77 जिल्लामा संगठन गर्नुहोला भनेर लेख्नु भएको छ। सुरेश कुमार राउत लेख्नुहुन्छ, साँच्चीकै देश बनाउने हो भने राष्ट्रपतिको ठाउँमा राजा जनताहरूबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा आएको छ उहाँबाट। यसै गरी एमसीसी योजना ठिक हो, तर हाम्रा नेता र कर्मचारीहरू भ्रष्ट भएको कारण कुनै योजना र सहयोग असफल भा हुन् भनेर दयावान पुरुष राजावादी भन्नेबाट कमेन्ट आएको छ। सीताराम लामिछाने लेख्नुहुन्छ, जति धेरै पार्टी त्यति धेरै दिन मासु भात भन्दै छन् झोलेहरू, खुवाउन सक्दिन भनेर भोट देलान् त भनेर प्रश्न गर्नुभएको छ।
यस्तै गरेर गोविन्द पौडेल लेख्नुहुन्छ, धरान विकास गर्न नसक्नेले देश विकास गर्ने सपना नदेख्दा हुन्छ, धरानकै जनताले तिमीलाई भोट दिँदैनन् भनेर गोविन्द पौडेलले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर हर्क साम्पाङको पुरानो पोस्टलाई यहाँनिर एकजनाले मेन्सन पनि गर्नुभएको छ, पार्टी भनेको रोग हो, क्यान्सर जस्तै निको नहुने भनेर यसरी हर्क साम्पाङले जुन यो पोस्ट गर्नुभएको छ यो पोस्टलाई यहाँनिर मेन्सन गर्नुभएको छ। एकजना छेत्री म हो भन्ने आइडीबाट यसरी मेन्सन गरिएको छ। हेर्नुहोस् है। अब यस्तै गरेर विभिन्न किसिमका चाहिँ कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। यतिखेर चर्चा परिचर्चा छ। अहिले सामाजिक सञ्जालमा चाहिँ धेरै कुराहरू चाहिँ आइरहेको हुन्छ। हर्क साम्पाङको चर्चा परिचर्चा त त्यत्तिकै पनि छ, किनभने यो जेनजी आन्दोलन पछाडि चर्चा परिचर्चा भयो त हर्क साम्पाङकै धेरै भयो जस्तो लाग्छ। सामाजिक सञ्जालमा अहिले पनि संस्कृति पार्टीको बारेमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्। बालेन शाहको कुरा त्यत्तिकै, कुलमान घिसिङको कुराहरू त्यत्तिकै हेर्नु साथीहरू, र अहिलेको शिक्षा मन्त्री महावीर पुनको कुराहरू त्यत्तिकै, मन्त्रालयमा चाहिँ खाना पकाउने किचन बनायो भन्ने खालको कुराहरू पनि आइरहेको छ र यी विभिन्न कुराहरू आइरहेको छ। तपाईँले अहिले सामाजिक सञ्जालमा देख्नुभएको विचारहरू, सामाजिक सञ्जालमा देख्नुभएको विषयहरू कस्तो लागिरहेको छ र मेयर हर्क साम्पाङको आजको यो पोस्ट र आएका प्रतिक्रियाप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।